Hello everyone, good morning, welcome to my channel. म चाहिँ ब्युटिसियन अञ्जना राई। आज चाहिँ म तपाईँहरू सामु ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। सो तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि एकमुष्ट स्वागत गर्दै आजको यो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भन्दै म यो तपाईँहरू सामु ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। सो तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला। आज फेरि पनि म तपाईँहरू सामु अर्को ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। आज तपाईँहरूलाई काम लाग्ने भिडियो तपाईँहरूको लागि भनेर अर्को नेक्स्ट भिडियो लिएको छु। सो मेरो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा भर्खरै नयाँ हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्सक्राइब गरी पुरा भिडियो चाहिँ हेरिदिनु होला। आज म कुरा गर्छु सनब्लकको बारेमा। मसँग छ यहाँ आस्था ब्युटी सनब्लक। यो चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि पनि मेरो यहाँ च्यानलमा लगाएको थिएँ यसको रिभ्यूको बारेमा। सो धेरैजनाले कमेन्ट गर्नुभएको थियो चाया र पोतो निकाल्यो भनेर। अनि म चाया पोतो निकाल्ने चाहिँ सनस्क्रिनको काम चाहिँ हुँदैन, तपाईँहरूलाई त्यो चाहिँ अलिकति आफूले कन्फ्युज हुनु भएको होला है। यो सनब्लकले चाहिँ के काम गर्छ भने चाया र पोतो जाने काम चाहिँ गर्दैन। त्यो चाहिँ अब त्यसको लागि त अन्य प्रोडक्टहरू अनि अरू नै टिप्सहरू तपाईँहरूले रोज्नुपर्छ। सनब्लकको काम भनेको मात्र घामबाट चाहिँ हामीले सनबाट सेफ्टी बनाउने हो। अनि फेसलाई अब घामबाट धेरै हामीले बाहिर धुवाँ धुलोतिर हिँड्छौँ नि त, त्यति बेला चाहिँ अलिकति सनब्लकले अनि लाइटहरूमा हामी बस्दाखेरि हाम्रो फेसहरू डढ्छ। त्यति बेला चाहिँ हाम्रो फेसलाई नडरोस् भनेर अथवा फेसलाई चाहिँ अब कुनै पनि प्रकारको त्यस्तो असर नपरोस् भनेर हामीले सनब्लक युज गर्नुपर्छ। अनि यसको मसँग यो आस्था बेरीको बारेमा त मैले पहिला पनि भनेको थिएँ। यो चाहिँ मसँग भएको आस्था बेरी चाहिँ SPF चाहिँ 50 को हो। यो चाहिँ तपाईँहरूलाई कस्तो फेसलाई भन्दाखेरि चाहिँ ड्राई प्लस ओइली दुवै फेसलाई काम गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको फेसमा चाहिँ पिम्पल आउँछ, धेरै पिम्पल छ, पिम्पल धेरै आउँछ भने चाहिँ आस्था बेरीको सनब्लकले चाहिँ काम गर्दैन। आस्था बेरीको सनब्लकले चाहिँ तपाईँहरूको फेसमा ग्लो ल्याउनुको साथै तपाईँहरूको फेसलाई सनबाट बचाउँछ अनि अर्को लाइटबाट, अनि तपाईँहरूको फेसलाई पनि एकदम धेरै चम्किराख्ने ग्लोइङ दिइराख्छ। अनि लङ टाइमसम्म यसले नटिक्नुको कारण चाहिँ के हो भने हामीले दिनमा दुई पटक सनब्लक युज गर्नुपर्छ। त्यही भएर हाम्रो फेसमा छिट्टै यो अब म्याक्सिमम् हामीले दिनमा दुई दुई घन्टा, हामीले दिनमा दुई दुई टाइम लाउनु, दुई टाइम लाउनुपर्छ है, बिहान अनि दिउँसोको टाइममा। तपाईँहरूले कसरी युज गर्नुहुन्छ, युज गर्नु नजानेर पनि हुनसक्छ। अनि यसले चाहिँ छिट्टै हाम्रो फेसमा ग्लो दिन्छ, तर अलिकति छिट्टै अलिकति फेसलाई चाहिँ यो गर्छ क्या, यो सनब्लकले चाहिँ अलिकति छाडिहाल्छ, काम गर्न छाड्छ। त्यति बेला तपाईँहरूले दुईचोटि लाउनुपर्छ, एकचोटि 4-4 घन्टाको फरकमा चाहिँ युज गर्दा चाहिँ हुन्छ तपाईँहरूले। यो सनब्लकले चाहिँ तपाईँहरूको फेसमा भएको चाया पोतोलाई चाहिँ ठिक पार्ने चाहिँ होइन। अनि चाया पोतो चाहिँ नआओस् भनेर चाहिँ तपाईँहरूको फेसलाई चाहिँ सेभ गर्ने काम मात्र गर्ने हो। अनि अर्को कुरा भनेको तपाईँको फेसमा पिम्पल आउँछ भने चाहिँ यो सनब्लक युज नगर्नुहोला, अरू कुनै युज गर्नुहोस्। यदि तपाईँको फेसमा चाहिँ त्यस्तो कुनै पनि पिम्पलको दाग धब्बा छ भने पनि यो आस्था बेरीको चाहिँ युज नगर्नुहोला है, अरू नै गर्नुहोस्। अनि तपाईँको फेसमा चाहिँ त्यस्तो कुनै पनि पिम्पलको समस्या, पिम्पल आउँदैन भने चाहिँ यसले राम्रो काम गर्छ। लेडिज जेन्ट्स दुवैजनाको लागि एकदम युजफुल छ। अनि यो चाहिँ तपाईँहरूले बजारमा यसकै 600-700 अथवा खै कति हो अहिले चाहिँ कति छ यसको रेट होइन, त्यतिमा पाउनुहुन्छ। यसको एमएलको कुरा गर्नुपर्दा यसको कति एमएल हो यो यहाँ छ कि छैन, तपाईँलाई धेरै नै टिक्छ यो, यसले त 100 एमएल हो यो। अनि यसको यो चाहिँ फर अल स्किन टाइप, यो ड्राई फेस, नर्मल सबै फेसलाई काम गर्छ। हाम्रो फेस भनेको दुई टाइपको हुन्छ नि त, नर्मल र ड्राई हुन्छ। अनि एक त तपाईँहरूको जाडोमा एकदम धेरै अहिले ड्राई नै हुन्छ होला होइन, ड्राईमा चाहिँ अलिक धेरै मोइस्चराइजरहरू युज गर्नु अनि बदामको तेलहरू युज गरेर युज गर्नुभयो भने तपाईँहरूलाई एकैचोटिमा रिजल्ट आउँदैन नि त। तपाईँहरूले रिजल्ट खोज्नुहुन्छ आज लायो भोलि नै होइन, त्यस्तो हुँदैन नि त। कम्तीमा पनि हामीले यो त थाहा पाउनको लागि 1-2 महिना नै युज गर्नुपर्छ। त्यति त्यो टाइमसम्म पनि तपाईँहरूलाई कुनै पनि त्यस्तो काम गरेको जस्तो लागेन भने चाहिँ तपाईँहरूले कुनै अरू नै नेक्स्ट चुज गर्दा हुन्छ। यो चाहिँ बोइजहरूलाई चाहिँ म्याक्सिमम् सुट गरेको देखेको छु। बोइजको लागि एकदम यो युजफुल पनि छ। अनि आस्ताबेरीको काम भनेको त्यही हो, तपाईँहरूलाई सनबाट बचाउने अनि चाया पोतो घामबाट नआओस् भनेर तपाईँहरूलाई बचाउने काम गर्छ। चाया पोतो जाने चाहिँ होइन यसले। र पोतो निकाल्यो भन्नुभएको छ धेरैजनाले, त्यो पोतोहरू निकाल्ने काम पनि यसले गर्दैन है। आस्ताबेरीको रिभ्यूको बारेमा मैले धेरै कुराहरू बताइसकेको छु तपाईँहरूलाई, डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ भन्दै यो आजको मेरो यो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye everyone.